नेकपा माओवादी समाजवादी होइन त पार्टीको नाम, तपाईँ अध्यक्ष ठिक भनिरहेको छु होइन? मलाई सबैभन्दा पहिला सुन्न मन छ, तपाईँ माओवादी हो कि खाओवादी हो?
माओवादी भन्नु।
खाओवादी हो कि होइन तपाईँ?
होइन सर।
नखाएको भए के गरेको थियो? एक्सक्युज मी, नमस्ते हजुर। कुन फिल्म हेरिरहनु भएको छ? बाहुबली हो? हजुर, बाहुबली हो। फिल्म के हेर्नु? बाहुबली हो यो? 1 हो कि 2 हो सर? बाहुबली। कटप्पा ने बाहुबली को क्यों मारा?
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
हजुर सचिवजी, हजुर नाम, शुभ नाम हजुर?
हो सर। नाम मोहन हो सर।
मोहन के?
ढुङ्गाना।
मोहन ढुङ्गाना।
हजुर सर।
त्यो महेन्द्र पुलको रसभरीको स्वाद कस्तो थियो?
अभी मजा आएगा ना भिडो।
महेन्द्र पुलको रसभरीको स्वाद, रसभरीको स्वाद त मिठै होला नि सर।
मिठो थियो?
हजुर सर, मिठै होला नि।
कति अरे? 3 लाख?
त्यस्तो होइन नि सर, के भन्नुभयो?
कुन रसभरी त मिठो थियो? 1.5 लाख? आराम हुन्छ हजुर। सो नाम सरको?
मेरो दीपक पौडेल।
दीपक पौडेल कर्मचारी हुन्छ?
हजुर।
ए, यहीँको कर्मचारी हो तपाईँ? तपाईँको फोन नम्बर कति हो?
98 560 30 4।
तपाईँको नम्बर हो?
हजुर।
तपाईँ आफ्नै नाममा छ?
हजुर।
ए, पैसा कति लिनुभयो घुस? यहाँबाट गर्नलाई 5000 रुपियाँ लिखित पास गरेको रेट छ, 2000 रुपियाँ फर्म भरेको लाग्छ, 7000 रुपियाँ कुम्ल्याउनु भयो होइन? 7000 रुपियाँ दीपक सर तपाईँले भर्खरै घुस खानुभयो, त्यो घुस रकम तपाईँको खल्तीभित्र छ।
तपाईँले केही कुरा गलत आरोप लगाउनु भयो।
के कुरा गलत भयो भन्नुहोस् न।
सरी सर, हजुरले चाहिँ गलत कुरा गर्नु।
के गलत गरेँ? के गलत गरेँ सर?
हजुर।
के गलत गरेँ मैले भन्नुहोस् न, भनिदिनुहोस् न, सबैलाई भनिदिनुहोस् न।
चाहिँ तपाईँले चाहिँ छापामार शैलीले चाहिँ उ गर्नुभयो मलाई।
छापा हान्न त अख्तियारको टोली छ त यहाँ, अधिकार प्राप्त अधिकारी छ नि यहाँ।
यस छ त। मैले उसँग चाहिँ फोटो खिच्थेँ, उसले चाहिँ मलाई चाहिँ रसिदमा राखेर दिएको थियो। मैले चाहिँ
तपाईँले छापा हान्नुभयो भनेर भन्नुभयो, तपाईँले छापा हानेकै हो अख्तियार।
छापा
भेटियो, त्यो भेटिएपछि रकम उहाँले यहाँ फाल्नुभयो। के सर, अब के छ त, के भन्न चाहनुहुन्छ?
अब उसलाई अब कारवाही गर्ने हो।
कारवाही गर्ने? सरलाई थाहा हुँदैन यस्तो चिज?
मलाई थाहा छैन, थाहा हुँदैन पनि, थाहा छैन भने यसो बाहिर बाहिर गरेको कुरा त मलाई के थाहा हुन्छ र हजुर?
थाहा हुनु पऱ्यो नि त। भित्र गएर तपाईँको कार्यालयभित्र उहाँले घुस लिनुभयो सर। तपाईँ कार्यालय प्रमुख होइन, तपाईँका कर्मचारीहरूको मोनिटरिङ गर्ने काम तपाईँको होइन कि तपाईँलाई पनि आउँछ पैसा?
आउँदैन।
के सुन्छौँ भने सर, यातायातका हाकिमहरूले पैसा उठाउनलाई जिम्मा लगाएका हुन्छन् कर्मचारीहरूलाई, जुनियर कर्मचारीहरूलाई जिम्मा लगाएका हुन्छन्।
म चाहिँ अब एक महिना बाँकी रहेको मान्छे हो होइन, साउन पछि म निस्किने हो, मेरो पेन्सन बाँकी सकेको छ।
जाने बेलामा अलिकति लिएर जाउँ भन्ने पनि हुन्छ नि त फेरि।
के अरे आमाको दुध चुसेर भएन, बाबुको घुँडो चुसेर होला त, तपाईँले त्यस्तो कुरा त मसँग गर्नु मिल्दैन।
ठिक छ, नमिल्ला, मैले त गरिसकेँ, अब के गर्ने?
हजुर।
भाउचर चाहियो सरलाई?
के सर?
ए, भाउचर चाहियो नि होइन? सनराइज ब्याङ्कको भाउचर चाहियो होइन तपाईँलाई? ठिक छ हजुर। 2.5 लाख जम्मा गरेको यो भाउचर ठिक छ?
के को सर?
हजुर?
के को?
के फेरि भन्नु त, यता यता आँखामा हेरेर भन्नु।
के को भाउचर? के को?
के रे? के को अरे? रामु सुवेदीको खातामा 2,50,000 तपाईँले भने बमोजिम जम्मा गरेको भाउचर।
हाँ भाई, कैसी लगी?
बुझ्नु भएन?
यो कसले जम्मा गरेको?
उहाँले, तपाईँको सेवाग्राहीले।
कहिले भने सर मैले? हेत्तेरी सर तपाईँ पनि यार।
म सिधै पैसा लिँदिनँ, पञ्जीकरणमा बुझाउने हो, रामु सुवेदीलाई बुझाउने हो भनेर तपाईँले भन्नुभएको छैन होइन? शुक्रबार पनि यो कुरा भएको छैन होइन?
छैन सर, उहाँ
शुक्रबार पनि भएको छैन। ल्याउनुहोस्, अब उहाँलाई देखाउँ। खाइयो होइन घुस? तपाईँहरू अस्तिसम्म चिल्लो गाडीमा वरिपरि प्रहरीहरू राखेर झन्डा फरफराउँदै हिँड्नुहुन्थ्यो, त्यो खालको रवाफ, त्यो खालको शैली तपाईँहरूको थियो। तर 2 दिनमै तपाईँहरू टुप्पी लुकाएर धोती सम्हालेर भाग्नुपर्ने अवस्थामा पुग्नुभयो। मन्त्रीज्यूलाई कस्तो लागिरहेछ? यो सबै सपना जस्तो लागिरहेछ कि कस्तो लागिरहेछ? अब हामीलाई सूचना पहिले के थियो भने तपाईँले त्यहाँ मासिक रूपमा पैसा बुझाउनुपर्छ, मासिक रूपमा फोटोग्राफरहरूले तपाईँलाई पैसा बुझाउनुपर्छ, नत्र तपाईँले त्यहाँ थर्काउनुहुन्छ, धम्क्याउनुहुन्छ। हामीलाई आएको सूचना यो थियो। अब हामीले त्यहाँ चाहिँ सर्च गर्दाखेरि के देखियो भने पैसा चाहिँ 13,000, सिजनमा 13,000, नत्र 10,000 त बुझाउनै पर्छ। कसलाई बुझाउनुपर्छ भन्दाखेरि मिलन दाईलाई बुझाउनुपर्छ। मिलन दाई, मिलन दाई, तपाईँको डन, लेक साइडको डन हो तपाईँ।
हाम्रो संविधानले हाम्रो सार्वभौम सत्ता जनतामा निहित भएको हुनाले हामी जाने ठाउँ जनतामा चाहिँ थियो। तसर्थ वास्तवमा यो कुनै राजा कहाँ गएको होइन, कुनै अब कसै व्यक्तिलाई चाहिँ बुझाएको होइन।
जनतामा जाने भन्ने कुरा पनि एउटा सिस्टमको कुरा होला, एउटा पद्धतिको कुरा होला, एउटा परम्पराको कुरा होला, संविधानले के भन्छ भन्ने कुरा होला। केपी शर्मा ओलीलाई सडक चढेको भरमा जहिले पनि जनतामा जाने भनेर ठोकिदिएर हुन्छ। तपाईँको नाम एकचोटि भन्नुहोस् त।
डाक्टर ढाका कुमार श्रेष्ठ।
तपाईँको नाम ढाका होइन, डाका हुनुपर्ने भयो। तपाईँले आफ्नो राजीनामा दिएर प्रष्ट रूपमा केपी शर्मा ओलीको राजीनामा माग्नु भएको एमाले अध्यक्षबाट।
एकदम करेक्ट। होइन, केपी ओलीको मात्रै होइन, हाम्रो हो।
पर्नुहोस् न, आउँछु त्यसमा आउँछु। तपाईँ एमाले कसको?
Free and frank, free and frank.
KP ओलीको। UML भएर केपी ओलीको राजीनामा माग्दै हुनुहुन्छ तपाईँ।
He need to give, हजुर, you need to give resignation right now, right now.
सुन्नुहोस् न एकछिन, माग्दै हुनुहुन्छ UML भएर केपी ओलीको तपाईँ राजीनामा माग्दै हुनुहुन्छ।
हो, it's true.
के भएको तपाईँलाई? तपाईँ सन्चै त हुनुहुन्छ?
10, 11, 12, 33 छ।
गर्नुहोस् न सर, गर्नुहोस् न, गर्नुहोस्
33 छ।
सर, गर्नु न एकचोटि, हेरौँ न।
33 छ।
त्यति छ, खाइयो घुस। तपाईँको कर्मचारी सरकारी काम छोडेर, सरकारी कुर्सी छोडेर उहाँको घरमा पैसा उठाउन किन जानुभएको छ? अहिले भर्खरै 11 बजे तपाईँ यहीँ हुनुहुन्न सर, कि कहाँ जानुभएको भनेर सोध्नु त उहाँलाई। नक्सा हामीले बनाएको हो, हामीले प्राइभेट काम हो भनेर तपाईँले र इन्जिनियरले बारम्बार भनेको कुरा मसँग रेकर्ड छ। तपाईँले बनाउनु भएको नि नक्सा त। अब तपाईँ यहाँ सचिवजीलाई सोधेको यो त नक्सा पैसा रहेछ भनेर सिम्पली लिनुहुन्छ। यहाँ बसेर दोकान चलाउने हो कि जागिर खाने हो भनेको? कि दोकान चलाउनु पर्यो कि जागिर खानु पर्यो नि? तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई बालेनले चुनावमा झापाबाट लहेटेपछि, चुनावमा लज्जास्पद हारेपछि केपी ओलीले राजीनामा दिनु पर्थ्यो, राजीनामा दिएनन् भनेर झोकिएर तपाईँ आफैले राजीनामा दिनुभएछ। केपी ओलीलाई त लाज लागेको छैन, तपाईँलाई किन लाज मान्नु भएको तपाईँ? मासु भात पनि कङ्ग्रेसको खाए, बियर पनि कङ्ग्रेसको खाए, झन्डा ओढेर पनि कङ्ग्रेसको हिँडे, घर दैलो कार्यक्रममा पनि कङ्ग्रेसको हिँडे, पार्टी त फेरि छैनन्। भोट हाल्ने बेलामा होइन।
यहीँ फाँसी हाल्न तयार छ, के कुरा गर्नुहुन्छ?
यो हिम्मत कसरी आउँछ भने के तपाईँको बाहिर बस्ने कर्मचारीलाई यो हिम्मत कसरी आउँछ?
भन्छु म यो अड्डामा हाजिर भएका दिनदेखि हेर्नु है, यो अड्डामा हाजिर भएका दिनदेखि है।
तपाईँ सुन्नुहोस्, सुन्नुहोस् सर, चर्को कुरा नबोल्नुहोस्, चर्को कुरा नबोल्नुहोस्। तिमीले मसँग पैसा सापडे लगेका हो कि होइन?
हो।
यसो यसो दिनमा लगेका हो कि होइन?
हो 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 नि हो।
अनि यसो यसो भनेर लगेका हो कि होइन?
हो हो हो।
यो दिनमा तिर्ने भनेर लगेका हो कि होइन?
हो।
त्यसमा ल्याउनु त मसँग लगेको पैसा।
कुन पैसा?
वाग्ले जो महानगरपालिकाको, पोखरा महानगरपालिकाको कर्मचारी हुन्, बालेन शाहका काम क्रियाकलापहरूको प्रशंसा गर्दै तीजको गीत सार्वजनिक गरिन्। त्यसो भएको हो कि होइन त? सबैभन्दा पहिला यिनै कर्मचारीसँग सोधौँ। अहिले बालेनको बारेमा गीत निकाल्नु भयो, त्यसपछि तपाईँको सरुवा भयो।
हजुर, अहिले बालेनको बारेमा निकाल, त्यसपछि सरुवा जिम्मेवार साथीहरूले चाहिँ भन्नुभएको छ त्यही।
तपाईँलाई चाहिँ के लागेको छ? जिम्मेवार साथीहरूले भन्नुभएको छ बालेनको गीत गाएको कारणले तपाईँको सरुवा भयो, कारवाही स्वरूप सरुवा गरियो। यो सरुवा होइन, कारवाही हो। कारवाही के को भन्दाखेरि तपाईँले बालेनको गीत गाउनुभयो।
हजुर।
जनताको सम्पत्ति लगेर बेचेर, कवाडीमा लगेर बेचेर बोको काटेर खानुभयो दसैँमा। कार्यालय परिसरका सामानहरू कवाडीमा लगेर बेचेर बोका किनेर खानुभयो। सरकारी जागिर खाने, प्राइभेट काम गर्ने, बाहिर बाहिर गएर काम गर्ने अनि पखेटा झिक्ने तपाईँ। अस्ति भर्खरै ती जेनजी पुस्ताका नौजवान युवाहरूमाथि छातीमा र टाउकोमा ताकी ताकी गोली बर्साउँदाखेरि सरकारको नेतृत्व तपाईँको दलले गरिरहेको थियो। अहिले तिनै जेनजी पुस्ता जो मृतक भए, जो साथीहरू छन् तिनका, तिनीहरूसँग तपाईँले भोट माग्नुपर्नेछ। चुनावमा उठ्नु भएको छ, कुन नैतिकताले भोट माग्दै हुनुहुन्छ त्यो जेनजी पुस्तासँग तपाईँले?
I got broads in Atlanta. Just to lean the family.
के देशको कुरा के हो भन्दाखेरि चाहिँ देशमा सुशासन आएन, देश भ्रष्ट भयो, नेताहरू भ्रष्ट भए, सुशासन चाहियो भनेर आन्दोलन त त्यसैको लागि भएको थियो, त्यसैको बेसमा भएको थियो। हो त्यसमा चाहिँ के हो भनेको के हो त्यो सुशासन दिन सकेनौँ हामी फेल भयौँ भन्ने कुराको रियलाइजेसन छ। अनि उही दम्ब, उही घमण्ड त्यो 23 गतेको दिन ल्याउनु पर्ने र त्यो आन्दोलनमा जानुपर्ने बनाएको तपाईँकै पार्टीले होइन, तपाईँहरू जस्तै पार्टीहरूले होइन भनेको।
I got broads in Atlanta. Just to
मैले एमालेको उम्मेदवारहरूको प्रचार सामग्रीहरू हेरेँ, तपाईँको प्रचार सामग्री पनि हेरेँ। अहिले केपी ओलीको फोटै हटाउनु पर्ने दिन आएको हो एमालेलाई।
होइन, यो बुझाइ गलत। म अघिल्लो पटक होइन रविन्द्र अधिकारी चुनाव लड्दाखेरि पनि त्यही सामग्री निर्माण गर्ने ठाउँमा बसेर काम गरेको मान्छे हो।
यो गलत भ्रम पार्नुभयो तपाईँले।
ल ओके, सोधेको नि
एकैछिन न पाउनुहोस् चाहिँ। त्यही के कुरा भन्दा समाज भड्काउन सकिन्छ भन्नेतिर नजानु न तपाईँहरू।
कस्तो कुरा गर्नुहुन्छ?
नो नो नो, अहिले खासमा खेती यही भइरहेछ के।
कहाँ यो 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 प्रश्न गर्ने कुरा समाज भड्काउने कुरा हो भनेको
नो,
अभी मजा आएगा ना भिडो।
हामी नि बुझ्छौँ नि, हामी बुझ्दैनौँ र?
के बुझ्नुहुन्छ
ज्ञान तपाईँहरूसँग मात्रै हुन्छ भन्ने हुन्छ र?
तपाईँले? त मलाई समाज भड्काएको आरोप लगाउँदै हुनुहुन्छ।
I got broads in Atlanta. Just to
एकजना हाम्रो रिपोर्टरलाई, एकजना हाम्रो पत्रकारलाई रिपोर्टिङ गरिरहेको अवस्थामा, फिल्डमा खटिरहेको अवस्थामा प्रहरीले घेरा हालेर निर्घात रूपमा कुटपिट गरेर घाइते बनायो। के भएको प्रहरीलाई? के गर्न खोज्या हो प्रहरीले? के हो प्रहरीको यो? कुमार परियार, तपाईँ हो राजकुमार परियार, तपाईँलाई खोज्न धेरै प्रयास गरियो। कुन दुलोमा लुकेर बस्नु भएको थियो पहिला यो भन्नु त तपाईँ? थियो पैसा उठाउने भाग्ने लुक्ने? तपाईँले पैसा उठाउनु भएको थिएन अरे?
होइन, पक्का हो।
पक्का होइन त? तपाईँलाई अस्ति बैदाममा किन लगेको रे?
मलाई चाहिँ पैसा उठायो भनेर।
यो अब तपाईँ अहिले 82सम्म आउँदाखेरि तपाईँको सम्पत्ति मन्त्री भएपछि राजनीतिमा आएपछि कति बढेछ भनेर क्यालकुलेट गर्छु भनेको त्यो क्यालकुलेटरै पड्केला जस्तो छ तपाईँको सम्पत्ति विवरण हेर्दाखेरि। कहाँबाट सुरु गर्ने? त्यहाँ विज्ञ चाहिन्छ त्यहाँ। यस्तो किसिमको चमत्कार तपाईँले कहाँबाट गर्नुभयो, कसरी गर्नुभयो यो चमत्कार? मन्त्रीको छोराको रूपमा तपाईँले बिताइरहेको जीवन त्यस्तो छ, तर आम मान्छेहरूको जीवन हेऱ्यो भने दर्दनाक छ। कहाँबाट आएको तपाईँलाई त्यत्रो लग्जरी लाइफ बिताउने त्यो सब चिज? नेकपा माओवादी समाजवादी भन्ने एउटा पार्टी छ। कुन वादी रे बुझ्नुभयो? माओवादी समाजवादी। गजबको स्किम रहेछ यो पार्टीको भनेर पार्टीका नेताहरूले भने। के रहेछ के भने भनेर भन्दा हाम्रो पार्टीको सदस्यता लिनुहोस्, आउनुहोस्, हाम्रो पार्टीको सदस्य बन्नुहोस्, त्यसपछि 1.5 लाख रुपियाँ दिनुहोस्। 1.5 लाख रुपियाँ दिएपछि हाम्रो पार्टीले पोखरामा जग्गा कब्जा गरेर राखेको छ। त्यो कब्जा गरेर राखेको जग्गा मध्ये हाम्रा पार्टी सदस्यहरू जसको घर छैन उनीहरूलाई 4-4 आनाको घडेरी हामी बाँड्दैछौँ। जम्मा 1.5 लाखमा पोखरा जस्तो ठाउँमा 4 आनाको घडेरी, अरे बाफरे, गजब भएन त स्किम। यति प्रलोभन पाएपछि, यति आश्वासन पाएपछि हाम्रा सोझा साझा नेपालीहरूलाई अरू के चाहियो र? ओहो, पोखरा जस्तो ठाउँमा 1.5 लाख रुपियाँमा एउटा हर्लेक्सको डब्बामा अटाउने जति पनि जग्गा आउँदैन होला। तपाईँको मोनिटरिङ त पुगेन नि त, चुस्त दुरुस्त राख्नु पर्थ्यो नि, हिसाब किताब त चुस्त दुरुस्त राख्नु पर्थ्यो नि त। अब यहाँ त लेखाको मलाई पनि होइन त्यस्तो जिम्मेवारी भन्ने आशय उहाँको छ, यही हो, पूर्ण जिम्मेवारी मलाई होइन। अब जवाफदेही को हो त? हिसाब किताबलाई चुस्त दुरुस्त नराख्ने एउटा सरकारी कार्यालय चाहिँ लठपत्रै यस्तो अरे दिएको रे के रे भनेर चल्ने।
Relax and take notes while I
कार्यक्रम गण्डकी छड्के यदि सबैभन्दा धेरै कसैलाई मन पर्दैन भने त्यो सायद सरकारी कर्मचारीहरूलाई नै होला। मन परोस् पनि कसरी? 11-12 बजीतिर टहलिँदै बरालिँदै कार्यालयमा पुग्ने कर्मचारीहरूलाई किन ढिला भनेर हामी गम्भीरतापूर्वक प्रश्न उठाउँछौँ। 2-3 बजीतिरै घरतिर कुलेलाम ठोक्ने कर्मचारीहरूलाई किन चाँडो भनेर हामी गम्भीरतापूर्वक प्रश्न उठाउँछौँ। कर्मचारीले सेवाग्राहीसँग घुस माग्यो भने सेवाग्राहीहरू त्यसको सूचना दिन हाम्रो कार्यालयसम्म आइपुग्छन्। ती घुस्या कर्मचारीहरूको प्रमाणसहित हामी पर्दाफास गरिदिन्छौँ, निलम्बनमा पर्छन्, सम्बन्धित निकायसम्म पुर्याउँछौँ हामी, विभागीय कारवाही हुन्छ कर्मचारीहरूलाई। अनि कसरी मनपर्छ यो कार्यक्रम?